यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन छुन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ। त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो बुद्ध वचन धम्मपद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिनु हुनको निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ अबको केही बेरपछि। आउनुहोस्, अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बस्नुपर्छ, यसले एउटा मापदण्ड निकालेको छ, कृपया बसिदिनु होला। थाहा छ धुलो छ, अलिकति हिलो छ, घाम छ, गर्मी छ, तर आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि र विश्वमा नेपाललाई कीर्तिमानी मुलुक बनाउनको लागि एकछिनको धुलोलाई स्वीकार गरेर यसरी बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया बसिदिनु होला आफ्नो ठाउँबाट, किनभने बसिएन भने यसले हाम्रो कीर्तिमान रहन सक्दैन, बसेरै वाचन गर्नुपर्ने देखिन्छ। कृपया एकछिनको लागि बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गाह्रो छ, थाहा छ, तर यो पनि थाहा छ कि तपाईँ आफ्नो देशलाई सर्वाधिक माया गर्नुहुन्छ। आउनुहोस्, एकछिनका लागि बसिदिउँ आफ्नो ठाउँबाट। म अरू इन्स्ट्रक्सन पनि बताउँछु, तर बस्ने कृपया बसिदिनु होला। सबैजना बसेको सङ्केत आइसकेपछि हामी यो उच्चारण गर्नेछौँ। यो 25वटा बुँदाहरू छन्, ती बुँदाहरूलाई संयुक्त रूपमा उच्चारण गरिनुपर्नेछ। मलाई आयोजक साथीहरूले सङ्केत गर्नुभएको खण्डमा म सुरुवात गर्न गइरहेको छु।
र यो धम्मपद वाचन गर्ने क्रममा सहभागिता जनाउनको लागि म अगाडि पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलज्यूलाई पनि निम्तो दिन चाहन्छु। सँगसँगै अखिल नेपाल भिक्षु महासंघका महासचिव भिक्षु कौण्डिन्य र सचिव भिक्षु राहुलज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र अलिकति दुःखको कुरा के छ भने यहाँ ब्लकहरू बनाइएको छ, यो डोरी छ, डोरीभन्दा पछाडिका सहभागीहरूको मात्र काउन्टिङ हुनेछ, उहाँहरूको मात्र गन्ती हुनेछ, अगाडि आएकाहरूको गन्ती हुने छैन। तर यो टुँडिखेलभित्र यथेष्ट मात्रामा हामीले कीर्तिमान राख्न सक्ने गरी उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। अब केही मापदण्डहरू पुरा गर्ने बित्तिकै अबको केही बेरमा हामीले विश्व कीर्तिमानका लागि एटेम्प्ट गर्नेछौँ र त्यसको सहभागी तपाईँ हामी सबै हुनेछौँ। म आयोजक साथीहरूको अनुमति लिएर सुरुवात गर्न गइरहेको छु र यो भन्दै गर्दा सबैले साथमा भन्नुपर्नेछ, जसरी हामी हाम्रो देशको राष्ट्रिय गान गाउँछौँ त्यसै गरी सँगै पढ्नुपर्नेछ। एउटा स्ट्यान्ड यहाँ दिनुभयो भने हामी सुरु गरिहाल्छौँ। अबको 1 मिनटभित्र नै हामी यो सुरुवात गर्नेछौँ र सम्पूर्ण दस्तावेज कृपया बसिदिनु होला। यसको भिडियो रेकर्डिङहरू हुन्छ, बसिएन भने मापदण्ड पुरा हुँदैन र हाम्रो यो प्रयास रिजेक्टेड हुन्छ, अस्वीकृत हुन्छ र अस्वीकृत रहँदा हामीले त्यो कीर्तिमान कायम गर्न सक्दैनौँ, हामीले त्यो सर्टिफिकेट प्राप्त गर्न सक्दैनौँ। कृपया। र अर्को हाम्रो मापदण्ड, यसभन्दा पछाडि यो प्राङ्गणमा अरू मानिसहरूको थप उपस्थिति नहोस् भन्नका लागि ढोकाहरू बन्द गरिनुपर्नेछ। यो हाम्रो एउटा मापदण्ड मध्येको हो। कृपया ढोका बन्द गरिदिनु होला। सम्पूर्ण ढोकाहरू बन्द हुनुपर्छ। सुरु भइसकेपछि आउनुभएका महानुभावहरूको काउन्टिङ हुने छैन र जति पनि उता साइडमा देखिनु भएको छ महानुभावहरू, कृपया बसिदिनु होला, बस्न जरुरी छ। र तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुपर्नेछ। कृपया जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। एक एकजनाको गन्ती अत्यन्त महत्त्वपूर्ण भएको हुनाले एकदमै संवेदनशील भइदिनु हुन केही मिनटका लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो घाम, यो धुलो, यी सबै केही बेरका लागि कष्टप्रद छन्, तर त्यसपछि केही मिनेटपछि हामीले प्राप्त गर्ने सफलताले त्यो दुःखलाई बिर्साउनेछ। यो विश्वास तपाईहरूलाई म अभिव्यक्त गर्न चाहन्छु र विशिष्ट व्यक्तित्वहरू सहितको सम्पूर्ण राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा अबको केही बेरमै हामी सँगै वाचन गर्न गइरहेका छौँ बुद्ध वचन धम्मपद। तयार हुन अनुरोध गर्न चाहन्छु र अझै बस्न बाँकी महानुभावहरू जसले सुन्नुभएको छैन, कृपया बसिदिनु होला। तपाईँको गन्ती हुने छैन बस्नु भएन भने। सुरु गरौँ। र बस्नका लागि 1 मिनेटको समय हामीले दिएका छौँ। यो 1 मिनेटभित्र बसिदिनु होला। अबको 1 मिनेटपछि हामी सुरुवात गर्न गइरहेका छौँ र प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति र सम्पूर्ण विशिष्ट महानुभावहरूको अनुमति पनि लिन चाहन्छु। आफ्नो छेउमा भएका साथीहरूलाई बस्नका लागि अनुरोध गरिदिनु होला। बस्नु भएन भने तपाईँको गन्ती हुँदैन। यसको रेकर्डिङ भइरहेको छ, अडियो भिजुअल रेकर्डिङ भइरहेको छ र गिनेस बुक अफ वर्ल्ड रेकर्डका अधिकारीहरूले यी सबै मापदण्डहरू पुरा भएका छैनन् भने हामीलाई यो सम्मानबाट अथवा यो कीर्तिमानबाट वञ्चित गर्नेछन् र यसभन्दा अगाडि भारतमा रहेको यो कीर्तिमान त्यहीँ रहन्छ। हामीले त्यो रेकर्डलाई ब्रेक गर्न सक्दैनौँ। कृपया यसमा एकदमै संवेदनशील भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। अबको एकैछिनमा हामी सुरु गर्दैछौँ। र तपाईँको हातमा यो बुद्ध वचन छैन भने सँगै भएको साथी सँगै पढ्नुहोला, सँगसँगै पढ्नुपर्नेछ, सँगसँगै पढ्नुपर्नेछ। अब म 1, 2, 3 भन्नेछु, त्यसपछि तपाईँले बुद्ध वचन धम्मपद होइन, त्यसभन्दा तलको बोल्ड अक्षरमा लेखिएको अक्षरबाट सुरु गर्नुपर्नेछ। र म अब 1, 2, 3 गर्न गइरहेको छु, त्यसपछि तपाईँ हामी